सो फाइनली गाइस होइन, हामीले यति खनिसकेको छौँ र बहिनी आइसकेको छ। मलाई टेन्सन भयो नि त, आज म्याथ इक्जाम थियो बहिनीको हो। भरे बहिनीले के भन्छ, बहिनीले के भने बहिनी भन्दैन,
जिन्दगीमा नि आज जस्तो राम्रो इक्जाम कहीँ भएको थिएन।
पछि क्वेसन देखाइहाल मलाई। र बाबाले चाहिँ यहाँ बनाउँदैछ गाइस, देख्न सक्नुहुन्छ हजुरले। हो टेम्पोररी बनाउनु भएको त्यो खोरलाई चाहिँ अब यहाँ बनाउनु सार्नुहुन्छ, त्यहाँदेखि खोरलाई होइन त्यहाँ बाख्रालाई यहाँ सार्नुहुन्छ, त्यहाँदेखि त्यो खोर भत्काएर त्यहाँ फेरि नयाँ खोर बनाउनुहुन्छ है। सो अल राइट गाइस, नमस्ते एभ्री वान, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र फिलहाल भनेपछि यहाँ छ इस्कुसको पात है, किन भन्दाखेरि यो चाहिँ दिन लागिरहेको छ खरायोलाई। र आजको गाइस के काम हुन्छ दिनभरिको भन्दा नि आजको के काम छ मेनली भन्दाखेरि सायद यहाँ खन्नुपर्छ भन्दै थियो मम्मीले। यहाँ खनेर चाहिँ आलु रोपिहाल्नु पर्नेछ, यहाँसम्म खन्नुपर्छ। त्यहाँ साग पनि छ, देख्न सक्नुहुन्छ हजुरले। सो वेल मेबी आज खनिन्छ होला, हेरौँ के कस्तो हुन्छ है त। आजको दिनभरिको भ्लग हुन्छ। र देखेको छ एकजना हाम्रो भ्युवर हुनुहुन्छ रूपमानज्यू भन्ने है, उहाँले चाहिँ एकदमै एभ्री भ्लगमा होला कमेन्ट गर्नुहुन्छ लामो भ्लग बनाउनु पऱ्यो भनेर। सो आजदेखि एकदम लामो भ्लग हुन्छ है त, सकेसम्म लामो भ्लग बनाउने कोसिस गर्नेछु, एकदमै र पाराको भ्लग हुन्छ, बेसी एडिट गर्दिनँ आजदेखि चाहिँ। सो हेरौँ के कस्तो हुन्छ। र आज भने हाम्रो बहिनीको इक्जामको दिन पनि हो, आजदेखि सुरु हुन्छ इक्जाम। यो लगेर चाहिँ अब खरायोलाई दिनुपर्छ हो। गीत बजिरहेको छ, कपिराइट लाग्छ होला। खरायो सिंह it क्या रिसाउँछ ममा। सो गाइस यसको नाम के राख्नुपर्ने भन्नु होला कमेन्टमा होइन, हामीले नामै राखेन यसको अझै।
पिटर पेटर
युनिक नाम राख्नुपर्छ,
चिङ्की बिकी।
कान्छा कान्छी राख्दैन नाम बरु सजिलो, गाउँले नाम पनि हुन्छ। बहिनी पढिसकिस् आजको लागि वेल प्रिपेयर्ड?
खास गरी चाहिँ नि यो अनुहार चाहिँ नि क्लियर हुनु चाहिँ के लाउनुपर्छ याद छ?
यसले तैँले बेसी ढाँटेर
सीताको गहुँतले धुनुपर्छ।
गोबर लाउनुपर्छ बेलुका बेलुका है, त्यहाँदेखि दामी हुन्छ। र फिलहाल भने लगभग हाम्रो यहाँ 8 पनि बज कति 8 बजेर नै आइसकेको छ। र के भइरहेछ भन्दाखेरि ग्यासमा पनि घाँस काट्नु जाउँ भनेको, तर यहाँ पानी तात्दैन कि कुखुराको लागि पोल्ट्रीको लागि पानी र चारो हालेर जाउँ भनेको है। अब एकछिन पर्खिन्छु। युजली बाबाले तताइदिन्थ्यो बिहान बिहान होइन, बाबा या मम्मीले, तर आज चाहिँ तताउनु भएन रहेछ। म त ढिलै उठ्छु भएको कुरा, म बेलुका लेट सुत्छु हो एडिट गर्दा ओर्दा, त्यसै कारण चाहिँ म ढिलै उठ्छु पनि बिहान त। छोरा अल्छे भएर गाइस होइन,
छोरा अल्छे भन्न त दिएको पानी।
अनि तताइदिएको भए म ढिलो हुन्थ्यो, म घाँस काट्नु गइहाल्थेँ।
उठ्यो
त्यसरी पनि छुइनँ हौ, उठ्यो होइन, अघि उठेको। हजुरआमासँग बोल्दैछन् उठ्यौ भन्दैछन् भर्खर।
भाइ, उठेको छैन भन्दैछ नि त।
अघि उठेको भन्नु, उठ्यो होइन, अघि उठेको, अघि उठेको।
होइन।
चिया सिया खाएर पनि यताउता के के गरिसक्यो यहाँ। ऊ रस्सी त आइसक्यो है, ऊ जा, ऊ रस्सी गयो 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 बिहान पनि।
रसिला के भयो के भयो?
ऊ बदमास बा बोजू त तल उयो खाइरहेछ, फर्सी खाइरहेछ हेर्नु नि, त्यत्रो गट्टा लागिरहेछ त्यहाँ। के हो आज त कहाँ आइदियो त अन्त। So guys this one is Rusty. Figo उता, फिगो भाइ, फिगो भाइ आइज, बहिनीले बोलाइछ आइहाल्छ गाइस, हेर्नु नि, हेर्नु नि। This one is Figo है त।
आइज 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 आइज।
उता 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 यता उता, अब आरिस लागिहाल्छ एउटा।
यसलाई बोलाउँदा यसले आरिस लाग्छ।
सो गाइस आलुको बिउ चाहिँ यहाँ छ है त, देख्न सक्नुहुन्छ हजुरले हेर्नु, यत्रो उम्रिसकेको छ। 2 क्यारेट छ आलु, रोप्नु पर्ने ढिलो भइसक्यो। र हामीले लास्ट टाइम चाहिँ पछौटे आलु चाहिँ हामीले यहाँ घरमाथि रोप्थ्यौँ है। योपालि चाहिँ यहाँ नरोप्ने प्लान चाहिँ भएको छ, हेरौँ के कस्तो हुन्छ है। यहाँ सिमी डल्लै छ स्टिल, लगभग अझै सिमी एक महिना जस्तो यहीँ रहन्छ होला सायद, एक महिना नभए पनि 20 दिन त रहन्छ रहन्छ। र यता भने सोस्तानी फुल, यो पनि एक दिनमा फुल्छ, त्यहाँदेखि देखाउँछु हजुरलाई हुन्छ नि। अब यो पालि अन्तिम होला गाइस सोस्तानी फुलको यहाँ, किन भन्दाखेरि यो लड्नु आँटेको छ नि त, भाँचिनु आँटेको छ, त्यसै कारण यो पनि काट्ने हो। त्यहाँ मुनि धुप्पीको रुख छ, त्यो चाहिँ एकदम सुकिसकेको छ, त्यो काट्ने हो। त्यहाँदेखि त्यो देख्नुहुन्छ नि तपाईँले, यो खस्रेको बोट हो यो चाहिँ, यो पनि काट्ने हो है। त्यहाँ बारुला छ, अस्ति अझ चाहिँ माथिदेखि हाम फाल्नु भएको थियो, त्यहाँसम्म चढ्नु भएको थिएछ नि त होइन। र यो आँगन अलिक चिटिकै हुन्छ, अलिक परसम्म बनाउने हो। यो भित्ता छ नि, यो पनि निकाल्ने भन्दै थियो अस्ति चाहिँ, यो निकाल्नुपर्छ, त्यहाँदेखि दामी हुन्छ। र प्लस यो वाल छ नि, यो वाल पनि अलिकति भित्तामा सार्ने चाहिँ भन्दै थियो बाबाले, हेरौँ के कस्तो हुन्छ। भाले बास्दै जाँदा आमामा यसरी चढेर बासेन हुँदैन नि त म्याडम। सर सर कता भित्र बस। यिनीहरू हाम फालेर हुँदैन गाइस नि खेलकुदबाट बाहिर। अब बहिनी अब इक्जामको दिन टाउको नआयो भने त नि अब नि बिर्सिन्छ त पढेको है।
केटा अब रेडी भएको केटा।
ए बाबा त ह्यान्डसम ह्यान्डसम भएर जानु थालेर कहाँ?
ह्यान्डसम ह्यान्डसम जान थाल्यो अब तपाईँ।
के गर्नु छोरी, ड्युटी गर्नै पर्यो।
बाख्रा अलिकति उब्रियो बाबा, घाँस कि उब्रेको छैन? न म गाईलाई ल्याउँछु नि र।
छैन।
सो आज भने चाहिँ बाबा जाँदैछ गाइस दुध पुऱ्याउनु लागि। किन भन्दाखेरि बहिनीको इक्जाम चाहिँ 9:30 ए 9:30 होइन कति बजी पनि 9:30 है, 10:30 खास इक्जाम सुरु हो अरे, तर पुग्नुपर्छ 10 बजीतिर, त्यसै कारण चाहिँ बाबा जानुहुँदैछ दुध पुऱ्याउनु लागि। सो गाइस बाबा लाग्नुभयो दुध पुऱ्याउनु लागि। हुन्छ हुँदैन फिको त फर्किन्छ। सो गाइस आजदेखि चाहिँ बहिनीको इक्जाम सुरु हुँदैछ हो। खतरा गर्छ, कसरी गर्ने भन्दाखेरि सिकाइरहेको छ आज हो। त्यो मार्क्सको चिन्ता नगर्नु, फर्स्टमै एकदम डराउने काम छैन। इक्जाम गर्दाखेरि आफूले आफ्नो बेस्ट दिनु, बादमा गएर रिग्रेट नहोस् मैले आफ्नो बेस्ट दिनँ, मैले राम्ररी पढिनँ भन्ने चाहिँ नहोस्, राम्ररी लेखिनँ भन्ने चाहिँ नहोस्। इक्जाम सकेर चाहिँ अगाडि नै मार्क्सको टेन्सन गऱ्यो भने ला भन्ने हुन्छ कि मार्क्स पनि आउँदैन, प्लस राम्रो पनि हुँदैन इक्जाम। त्यसै नडराइ गर्छ। म त जिन्दगीमा गाइस कहिले डराएन, किनभने मलाई याद थियो पास त हुन्छु भनेर हो।
जे जे बुझिस त्यही लेखेको लेखेको गर्नुपर्छ।
फेरि यहाँ भनेर मात्रै हुँदैन, तल गएर त्यो प्र्याक्टिकल पनि हुनुपर्छ। अहिले भने चाहिँ म लाग्दैछु घाँस काट्नको लागि र आजको मौसम चाहिँ दामी होला जस्तो छ, किन भन्दाखेरि देख्न सक्नुहुन्छ हजुरले कति दामी ब्लु स्काई भएको छ। र हिजोको मौसम चाहिँ खासै त्यस्तो राम्रो थिएन, मतलब घाम चाहिँ अलिअलि लाग्दै हराउँदै गर्दै थियो, धुमो धुमो थियो नि त, त्यसै कारण एकदमै जाडो भएको थियो। फेरि हाम्रो एरिया चाहिँ कस्तो एरिया भन्दाखेरि जाडोमा एकदमै जाडो हुने एरिया, स्टिल राम्रो जाडो पसेको छैन, एक दिन बाद झन् डरलाग्दो जाडो हुन्छ र गरममा फेरि खतरनाक वाला गरम हुन्छ कि। मतलब भन्नुको अर्थ के भन्दाखेरि हाम्रो चाहिँ अहल र लेकको बिचमा पर्छ है, लेकमा फल्ने कुरा सबै हाम्रो पनि फल्छ र अहलमा फल्ने कुरा हाम्रो पनि फल्छ है त। त्यति चाहिँ फाइदा छ है त्यो लेक र अहलको बिचमा बस्नु चाहिँ। अब पनि गएर घाँस सास काट्छु, त्यहाँदेखि मात्रै घर पुगेर भ्लग गर्छु होला सायदै डाइरेक्ट, किन भन्दाखेरि अब घाँस काट्न अलिक हतार भइरहेको छ, 9 बजिसकेको छ है। मेन कुरा चाहिँ ढिलो भइसकेको छ, जिन्दगानी दर्पण छाया जस्तो भइरहेको छ है। म त्यो गाइस अब भने घाँस काट्छु है त। भ्लग मन परेमा लाइक कमेन्ट गर्न नभुल्नु होला गाइस है। एकदमै सकेसम्म लामो भ्लग बनाउने कोसिस गरिरहेको छु। यहाँ मुनि अलैँची बारी छ है, एक दिन म तपाईँलाई मजाले देखाउँछु। अलैँचीको बोट भइहाल्यो यहाँ, यसको मुनिपट्टि दामी छ है त अलैँचीको बोटहरू। लास्ट रोप्नु भएको थियो दादाले, नेक्स्ट इयर फल्छ होला। भाइ फल्यो भने आधी भन्नुभएको थियो दादाले मलाई हो, किनभने मैले नै हेर्दैछु नि सबै कुरा यहाँको, तर रुखले गर्दा अलिकति सेप लाग्दो रहेछ, त्यसले अलिक प्रब्लम हुँदो रहेछ। जस्तै यो देख्नुहोस् नि तपाईँले, कुरा चाहिँ अलैँचीलाई सेप लाग्नु भएन गाइस, र प्लस पानी प्रशस्ति हुनु पऱ्यो, अलिक चिसो चिसो जग्गा छ भने राम्रो हुन्छ क्या त। र यो पालि मतलब 2026 साल नेक्स्ट इयरमा चाहिँ म भने पनि रोप्छु, लगभग 400-500 झ्याङ चाहिँ अलैँची रोपौँ भनेको है। पहिला चाहिँ एकदमै राम्रो अलैँची फल्थ्यो अरे हाम्रो एरियामा, तर छैन के योपालि। अब मेन त प्रब्लम भनेको हामीलाई बाँदरले अलिक बेसी दुःख दिन्छ, अरू त खासै केही छैन नि। सो वेल राइट now चाहिँ घर आइसकेको छु है, हाम्रो खाने समय भइसकेको छ। गाईलाई अलिकति घाँस ल्याएँ, अब बाख्रालाई ल्याउनु पर्नेछ, मतलब बाख्रालाई पनि एक अँगालो जस्तो ल्याएँ, बाख्रालाई पनि एक अँगालो जस्तो ल्याउनु है। सो वेल गाइस अब भने खानुपर्छ। पानी हालेर खाने, पानी हालेर खाने भात गाइस। तै जामिँदैन, जाडोमा एकदमै मुस्किल पर्छ है, किन भन्दाखेरि यता आगो फुकेको भए चाहिँ हुन्छ, चिसो हुन्छ, अब सुन्तला चाहिँ हुन्छ।
नै खानु हुँदैन। खै मैले सुन्तला कहाँ खाएको छु?
अस्ति बहिनीले होइन 5वटा खायो सुन्तला भने,
त्यसको ब्लेम मलाई टेर्छ त्यसले।
बाबाले 5वटा सुन्तला खायो अरे त अन्त।
होला होला, त्यो दिन त खायो होला बाबाले।
खाइनँ मैले, तिनवटा खाइदिएको।
सो गाइस आज सब्जी के छ देखाइहाल्छु हजुरहरूलाई।
त्यो नै छ।
त्यो नै छ आज सब्जी, खोलेन त यो त,
कहाँ खोलिन्छ त्यो मासु खानेलाई त्यो खोल्दा
निकाल्नु निकालिदिन्छ हो अर्कै छ। सो गाइस अहिलेको चल्दो बल्दो आलु सिमी, या त साग हुन्छ या त सिमी हुन्छ, यस्तै हुन्छ है। हाम्रो लागि हिजोको अलिकति छ उब्रेको कर्सी मर्सी डल्ले खोर्सानी सबै पाकेछ, पक्नु पनि फेरि हामी कहाँ छ तिमीहरूको होइन, सब पाकेछ।
त्यसमा किरा हुन्छ।
कहाँ
हुँदैन ल, गाँसो टिपेर पाकेको।
खोर्सानीको किरा ती भित्र त खाँदा हुन्छ नि त हौ।
खान्न मासु खानेलाई खाँदा भइहाल्यो।
धुलो खाने, धुलो अचार खान अलिकति, धुलो अचार
हँ खान्न? यहाँ चाहिँ म खान्न।
घिउ खाने, घिउ ल्याइदिन्छु अरे अँ हुन्छ, घिउ पनि खुवाउनु न नभए त्यही त
पानी, धुलो अचार। अब यी मासु कहाँ खान्छ हौ घिउ?
अस्ति डक्टरले भनेको सुनेन माथि के खानु के नखानु भनेर।
के खाने?
घिउ चिल्लो चाप्लो फ्राई गरेको नखानु भनेर।
के भन्यो? म सुनिन्छ नि त।
सब बोइल खानु लास्टमा।
नुन अलिक खानु भनेको छ।
र त्यो यसमा हामी सबैजना भएर चिया सिया पियौँ, चिया पिएकोहरू केही देखाएन मैले भने। र बाबाले चाहिँ यहाँ बनाउँदैछ गाइस, देख्न सक्नुहुन्छ हजुरले, हो टेम्पोररी बनाउनु भएको त्यो खोरलाई चाहिँ अब यहाँ बनाउनु सार्नुहुन्छ, त्यहाँदेखि खोरलाई होइन त्यहाँ बाख्रालाई यहाँ सार्नुहुन्छ, त्यहाँदेखि त्यो खोर भत्काएर त्यहाँ फेरि नयाँ खोर बनाउनुहुन्छ है। त्यो पनि 2 हप्ताभित्रमा बनाइहाल्ने अरे, 2 हप्ता बाद चाहिँ बाबा जाने अरे घुम्नु लागि हो।
ए अँ
त्यसै कारण त्यो पनि एकदमै टाढो भयो बाबा, विदेश हामी इस्टमा बस्छौँ, बाबा साउथ जाने अरे घुम्नको लागि। बाबा यसको मुखमा मासु पलाएको देख्नु भएको छ तपाईँले?
किङजङले बोलाइरहेको
बाबा देख्नु भएको छ यसको हेर्नु त है, मासु छ पलाएको ऊ मुखमा म अस्ति देखेको यतापट्टि छ, हेर्नु त, उता जानु भाइ, हेर्नु नि।
छ। के
र भने हाम्रो के काम छ भन्दाखेरि बाबाको त अब यतै बिजी हुनुहुन्छ हो। अहिले भने समय भएको छ हाम्रो 2 बज्न लागिरहेको छ। ए लानुपर्छ, अब गएर खन्न छ है, खन्नु पर्नेछ। बाबाको त त्यतै व्यस्त हुनुहुन्छ है, मम्मी र म गएर चाहिँ पर गएर खन्छौँ, जहाँ चाहिँ हामीले अस्ति सिमी, हिजोको भ्लग हेर्नु भएको छ नि, हामीले जहाँ सिमीको बिउ टिपेको थियौँ नि, थाङ्रा निकालेको थियौँ, त्यहाँको चाहिँ आज काम गर्नुपर्नेछ है। र मेबी भोलि चाहिँ पोल्ट्रीको चल्ला आउँछ होला। यही जग्गा गाइस सब खन्नुपर्छ है। र त्यो भोलिदेखि चाहिँ गाइस अलिक स्टेबल आउँछ भ्लगहरू, हेर्दै गर्नुहोस् होला। आज त्यस्तै भयो, भोलिदेखि अलिक राम्रो भ्लग आउँछ, राम्रो भन्दा नि अलिक स्टेबल आउँछ, अलिक लामो लामो भ्लग पनि आउँछ। एकदमै सोचिरहेको छु लामो लामो भ्लग ल्याउने। सो फाइनली गाइस होइन हामीले यति खनिसकेको छौँ र बहिनी आइसकेको छ। मलाई टेन्सन भयो नि त, आज म्याथ इक्जाम थियो बहिनीको हो। भरे बहिनीले के भन्यो बहिनी भन्दैन,
जिन्दगीमा नि आज जस्तो राम्रो इक्जाम कहीँ भएको थिएन।
पछि क्वेसन देखाइहाल मलाई।
थाहा थिए।
ए मम्मीले त भन्दै थियो बोर्ड इक्जाम भनेर याद पनि थिएन भन्दै थियो। दे त। सो गाइस म्याथ बहिनीको क्वेसन है, म्याथको अस्तिको कुन चाहिँ आएछ। फाइनली गाइस सकियो दुःख सुखले खनेर है। र यतापट्टि देख्न सक्नुहुन्छ हजुरले है खनेको जग्गा। सो गाइस देख्न सक्नुहुन्छ हजुरले है, हल्का फुल्का खनियो, अब जानुपर्छ। बहिनी अघि आइहालेको छ। अलमोस्ट 3 बज्न आँटेछ है। त्यहाँदेखि एकछिन बसेर अलिअलि चिया सिया के के खाएर त्यहाँदेखि जानुपर्ने छ घाँस काट्ने फेरि। अब यहाँ भोलि बोकिन्छ मल, भोलिको पनि भ्लग हेर्न नभुल्नु होला। भोलि मल बोकिन्छ, अन्त भोलि त रोप्न भ्याइँदैन होला सायद, मेबी पर्सि रोपिन्छ होला है। भोलि हेरौँ चल्ला आउँछ, मैले अघि पनि भनिरहेको थिएँ भ्लगमा हो, चल्ला आउँछ होला, हाम्रो ब्रोहरूले ल्याइन्छ कि भनेको। चल्ला आएन भने चाहिँ ग्यास भोलि रोपिहाल्नु पर्ने अरे यहाँ हो। सो गाइस राइट now चाहिँ यहाँ सिफ्ट हुँदैछ है हाम्रो बाख्राहरू। यो सानो हाम्रो बिस्तारै हो, त्यसले फेरि भक्कु खाएछ नि आज त। निस्किनु खोज्दैछ त्यो हामी, ऊ निस्क्यो बाबा, निस्किने रहेछ त बाख्रा अन्त।
होइन, ठोक्नुहुन्छ नि त त्यो त्यहाँ हाल्नु हाल्दाखेरि
सो गाइस हाम्रो त्यहाँ म्याडम ब्याउँछ एक दिनमा हो। निस्किनु मानेन यिनीहरू। अब यहाँ नयाँ बनिन्छ नि त गाइस है खोट। बोय सेतो खतरा भएको छ है।
सेतो त अब बरु डोरी लाउनु नि।
सौरो त कहाँ आउँदैन।
हो, सेतो त हामीलाई काबु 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 गर्नु।
सो गाइस सबै यहाँ सिफ्ट हुँदैछ हाम्रोमा हो। त्यहाँ पनि छ दुइटा। अब कसरी ए अझै माथि लाउने अब एक स्टेप
बाँध्नुपर्छ नि यहाँ।
पर बोजूहरू हेरेको नि बोजले ऊ।
मम्मी यहाँ लगाइहाल्नु, बाँधिहाल्नु।
खोज पनि ल्याउनु, खोज पनि ल्याएर हालिदियो त।
सो गाइस फिलहाल चाहिँ खाजा खुवाइ हुँदैछ है,
कोठामै छ मेरो।
भात वाइमा चाहिँ भात हालेर खुवाइ हुँदैछ गाइस विथ चिया। बाबाले खाइसक्यो अघि होइन। अब यता मम्मी काम पनि डल्लै गरेर बहिनी गएको छ दोकानमा हो, यो सामान लिनु लागि गएको छ
त्यो आइटेम लिएर गएको छ।
आइटेम। र पनि खानुपर्छ, त्यहाँदेखि लाग्नुपर्छ फेरि घाँस काट्नको लागि। म चाहिँ घाँस काट्नु जाने, बाबा पनि घाँस काट्नु जानुहुन्छ, घाँस काट्नु। तपाईँ कहाँ जाने मम्मी? बारी पानी हाल्नु, सबैको आफ्नो काम छ है त। के दाम देखिरहेको छ गाइस होइन, हामी चाहिँ यसरी खान्छौँ। वाइ वाइ मेगीतिर चाहिँ यसरी नै सुप बनायो, त्यहाँदेखि चाहिँ खाना हालेर खान्छौँ। खाजा कति बजे? 4 बजे होला। जिन्दगीमा यतिको चाहिँ कसैले देखेको थिएन, के भन्दाखेरि हेर्नु नि बुढाबुढी सिमी टिपेको अरे त्यो मम्मी बाबा। किन बेलुका टिपेको भन्दाखेरि तल पुर्याइदिनु पर्ने अरे बिहानै, र बिहान फेरि टिप्नु मिलेन किन भन्दाखेरि शीतले गर्दा फेरि होइन मम्मी। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने सब्जी के छ देखाइहाल्छु हजुरहरूलाई है। सो गाइस यहाँ छ इस्कुसको सब्जी, त्यहाँदेखि बिहानको यो ओलोरी हालेको चाहिँ बिहानको सिमीको सब्जी, यहाँ छ अचार, त्यहाँदेखि मैले खाँदैछु दिउँसोको म्यागी है त। र यहाँ छ अचार, देख्न सक्नुहुन्छ हजुरले है। र त्यो गाइस आजको लागि भ्लग यति नै, र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog है। भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.